हामी माइक अगाडि बसेर मुखै साट्छौँ। हाम्रो माइक अगाडि बसेर भन्न पाउनु स्वतन्त्रता हो कि हिपहप आर्टिस्टको। हामीलाई 2 + 2 5 भनेर लाग्छ भने हामी 2 + 2 5 भनिरहन्छौँ। हामी माइक अगाडि जान्छौँ, त्यो त स्वतन्त्रता हुने हाम्रो। हामी माइक अगाडि बसेर मुखै साट्छौँ। हाम्रो माइक अगाडि बसेर भन्न पाउनु स्वतन्त्रता हो कि हिपहप आर्टिस्टको। बुझ्नु हुँदैन, यो ऱ्याप हो क्या भने फ्रिडम स्पिच हुन्छ के।
र्यापर जीवबको पारिवारिक झगडाको भित्री कारण के? के पारिवारिक झगडालाई मिडियामा ल्याउन आवश्यक थियो र जीवबले आफ्नी आमाको बारेमा दिएको बयान के एउटा 20 वर्षीय छोराले दिन लायक नै छ त? आजको हिट नेपालमा हामी जीवबको पारिवारिक झगडाको भित्री कारण केलाउने कोसिस गर्दैछौँ। तपाईँले जीवबको यो घटनालाई नजिकबाट हेरिरहनु भएको छ भने तपाईँका लागि हिट नेपालको यो रिपोर्ट स्पेसल हुन सक्छ। आदरणीय दर्शकवृन्द, नेपालमा र्यापरहरू कहिलेकाहीँ चर्चामा रहन्छन्, तर र्यापरहरू बेला बेलामा चर्चामा रहेको समयमा पछिल्लो समयमा एकजना र्यापरको चर्चा खुबै छ। उनी हुन् सुदीप भण्डारी जीवब। जीवबको नामबाट चर्चामा रहेका सुदीप भण्डारी अब हामीले भनिराख्नु पर्दैन, उनी नशालु पदार्थ सेवन गर्छन् र उनी धेरै पटक रिहाब पुगिसकेका छन्। र तपाईँ जानकारी गराउँ, रिहाबबाटै उनी आइतबार आयोजना भएको पत्रकार सम्मेलनमा पनि उपस्थित भएका थिए। यो जीवबको व्यक्तिगत कुरा भयो, तर उनको गीत सङ्गीतलाई, उनको र्यापलाई दर्शकले खुबै मन पराएका छन् र उनका विदेशमा भएका विशेष गरी स्टेज कार्यक्रममा पनि दर्शकको भिडभाड त्यसको एउटा उदाहरण हो दर्शकबिन। तर यसो भनिरहँदाखेरि जीवबलाई नजिकबाट नबुझेका र उनको गीत सङ्गीतलाई मात्र बुझेका दर्शकहरू जीवबको एउटा पत्रकार सम्मेलन र एउटा टेलिभिजनमा दिएको अन्तर्वार्तापछि भने थोरै चिन्तामा डुबेका छन्। आदरणीय दर्शकवृन्द, यसको मुख्य कुरा बताउँ। विशेष गरी जीवब केही दिनदेखि घरमा नआएपछि उनका बाबु र आमाले काठमाडौँमा केही पत्रकारहरूलाई बोलाएर पत्रकार सम्मेलनको आयोजना गरे। पत्रकार सम्मेलनको आयोजना गर्दै गर्दा बाबु र आमाको दुईवटा कुरामा बढी फोकस थियो। एउटा फोकस थियो, जीवबले कमाएको पैसा हामीसम्म आइपुगेन। अझ भनौँ, जीवबले कति कमाइरहेका छन्, उनीसँग एनटिएफको कुन खालको एग्रिमेन्ट छ, त्यो कुरा स्पष्ट रूपमा हाम्रो अगाडि हुनु पर्यो भन्ने एउटा उनीहरूको परिवारको कुरा थियो भने अर्कोतिर जीवबको परिवार विशेष गरी आमा र बुबाले जीवब अत्याधिक मात्रामा नशालु पदार्थ, लागु पदार्थ सेवन गर्ने र त्यस कारणले गर्दा उनले के बोलिरहेका छन् भन्ने कुरा पनि भ्याउ नपाउने गरेको बताएका थिए। दर्शकवृन्द, एकैछिन जीवबका आमा र बाबुले भनेको कुरालाई यहाँ सारांशमा तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ।
ऊ पुरा फुल एडिक्ट हो। तपाईँ अलिकति उसलाई खान दिनुहोस्, उसले उसको क्यारियरको बारेमा केही छैन, वास्ता छैन। आफ्नो आमा बुवा, आफ्नो पढाइ मतलब छैन। उसलाई तपाईँ एक पत्ता दिनुहोस्, ओके, सबैको ठिक ओके। एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जानु पर्दैन भनेर। हामी उसलाई भन्छौँ घर ल्याइदे भन्छ, हामी ल्याउँदैनौँ भन्छ। उसलाई भन्छ ऊ म जान्न भन्छ। जान्न किन भन्छ त, उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ। म आमा बुवासँग जान्न भन्छ। कारण के हो नजानको? वहाँ गयो भने हामी उसलाई करेक्सन गर्न चाहन्छौँ। त्यो नसाको जो क्वान्टिटी हो सकेसम्म जिरोमा झार्ने हाम्रो प्रयास हुने थियो, तर ऊ त्यो बिना बाँच्न सक्दैन र यस कारणले हो म आमा बुवासँग जान्न, उहीँ बस्छु भनेर बसेको छ। यो ड्युटी एनटिएफकै हुनुपर्थ्यो कि तँ घर जानुपर्छ भनेर उसलाई सम्झाउनु पर्ने हो, तर उसले त्यसो गरेन।
उसँग कला छ, ट्यालेन्ट छ, उसलाई कसैले पनि गिराउन सक्दैन। यही बेलामा प्रयोग गरेका हुन्, तर भोलि भविष्य यसको छैन पनि। अब भोलि लत्याएर रोडमा फालिदिन्छन्, आखिर यहाँ आउँछन्, आउँछ बच्चा हामी कहाँ? पीडा त छ नि बाबुआमालाई। त्यही हो। आजै उसैले के भन्यो, म बाबुआमासँग जाँदै जान्न, जान्न किन भन्यो त बाबुआमासँग?
उसलाई सिकाएको छ, यसो यसो भन भनेर सिकाएको छ एनटिएफले।
रियापै हाले पनि हामी हाल्छौँ नि हाम्रो बच्चालाई। अनि रियापै हाल्न पऱ्यो नि हाम्रो बच्चालाई, हामी रियाप हाल्छौँ। अस्ति नै हालेर राखे हो हामीले, अस्ट्रेलिया जानुभन्दा अगाडि हामीले पैसा तिरेर राखे हो। एनटिएफले तिर्दियो र त्यो पैसा एनटिएफले हामीलाई गरेको थिएन त त्यतिखेर। अब अस्ट्रेलिया जाने भन्यो, बच्चाले नि उ गर्यो। अब अहिले चलेको बेला जाओस् न त देश विदेश घुमोस्, केटो हो, अब भोलिका दिनहरूमा के हुन्छ भनेर त्यसमा चाहिँ मैले ओके गरेको छ है। फेरि अब जान्छु भनेको बेलामा जाने हो भन्यो उसले नि, र अनि हामीले गएर ल जाने हो भने जाऊ भनेर भने। त्यसमा अथोरिटी छ। सिक्किम गएको अरे, अब अस्ट्रेलिया गएको अरे, कुरा छ। मेरो बाउलाई के अरे पैसा दिनु पर्दैन, मेरो आमालाई पैसा दिनु पर्दैन, मेरै अकाउन्टमा पैसा जम्मा गर्नुपर्छ। अस्तिसम्म यहाँ एउटा मेसेज पनि छ उसले पठाएको।
जीवलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि अब एज पनि भएन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो। त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ। रियाब राखे पनि हामी रियाबमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ। हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना काहीँ लान नि पाइन्न। अथवा आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पर्यो? अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र?
अब यसो भनिरहँदाखेरि बाबु र आमाले जीवपलाई होइन एनटिएफलाई आरोप लगाए र घुमाउरो शैलीमा उनीहरूले एनटिएफले आफ्नो छोरालाई अपहरण नै गरेको खालको चर्चा पनि गरे। तर यसो भनिरहँदाखेरि एनटिएफले जीवपलाई नै राखेर एउटा पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा जीवप उपस्थित भएका थिए र भन्नुपर्छ उनी रिहाबबाट आएका थिए र पत्रकार सम्मेलनमा उपस्थित भएर उनी रिहाबमै फर्किए। तर जीवपले पत्रकार सम्मेलनमा एउटा कुरा स्पष्टसँग के भने भने उनलाई आफ्नो आमाको सम्बन्धको बारेमा सार्वजनिक रूपमा वक्तव्य दिएकोमा कुनै पनि पश्चाताप छैन, किनकि यो वास्तविक कुरा थियो। र अर्को उनले भनेको कुरा के थियो भने मलाई मेरो बाबु र आमासँग बस्न मन छैन, बाबु र आमाले दिएको अत्याधिक टर्चरको कारणले गर्दा म अब घरबाट बाहिर निस्कन चाहन्छु र अब म नाबालक छैन, म बालिग भइसकेँ, अब मैले आफ्नो स्वतन्त्रता रोज्न पाउनुपर्छ भन्ने जीवपको भनाइ छ।
मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा। यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि, गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन। हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोलायो। कसैको छोराले पनि म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस्, मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने। आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनटिएफले त्यसरी त्यो मिडियामा आएर अब मम्मीले पनि त्यस्तो लाग्यो होला नि त। मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ, किनभने मलाई बोल्नु मन लाग्दैन नि त। मलाई बोल्नु मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो। तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि, तपाईँको छोरा पनि 25 26 27 28 वर्ष भएपछि तपाईँले हेरेर होला त, अब तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई देला त, उसको नै लाइफ हुन्छ नि एउटा होइन र। सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एनटिएफ मेरो थग फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिलीलाई चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थग फ्यामिली बराबर हो कि। किनभने एनटिएफ थिएन भने जीवप हुन्थेन, एक हातले ताली बजाइ होइन कि। एनटिएफ थिएन भने हामी हुन्थेन कि। हामी 40 जना आर्टिस्ट म खोक्का निस्क्या हो थाहा छ, म फाइनल खेल्न छोडेर पनि भागेको मलाई थाहा छ। तर एनटिएफ थिएन भने म हुन्थेन कि। मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो, किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नहान भनेर भन्नुहुन्थ्यो कि, त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो। अनि को भन्दा एनटिएफ सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे ऊ हो। म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा। यो दाइले भने पनि, यो दाइले भने पनि, फ्यामिलीसँग जा भने पनि, यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले चुक्दैन के। तर राम्रोसित प्लान बनाउनु, मैले चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु। अह म फ्यामिलीसँग जाँदिनँ।
जीवपले यसो भन्दै गर्दा पत्रकार सम्मेलनमा केही यस्ता अपाच्य अझ भनौँ मिडियामा प्रस्तुत गर्न नसकिने शब्दहरू पनि प्रयोग गरे र जीवपले आफू नशालु पदार्थ सेवन गर्ने गरेको, आफूले अत्याधिक मात्रामा नशालु पदार्थ सेवन गर्ने गरेको कारणले गर्दा आफू रियाबबाट आएको र रियाबमै जाने कुरा बताइरहँदा जीवपले आफ्नो दिमाग अझ भनौँ आफू मेन्टली रूपमा भने एकदमै स्वस्थ रहेको दावी गरे दर्शकबिन। र उनले यसो भन्दै गर्दा जीवपले अर्को एउटा घमण्ड के प्रस्तुत गरे भने म युनिभर्सकै उत्कृष्ट र्यापर हुँ र दर्शक श्रोताले केही समय प्रतीक्षा गर्नुभयो भने विश्वकै उत्कृष्ट एउटा र्याप गीत नेपालबाटै झर्नेछ।
म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. म यति कुरा अहिले घमण्ड, यो घमण्ड होइन यो, ए छुट्टै काम है। I am the dope battle rapper है, ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको कुरा सोचाइरहेछ। के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनुपर्छ, म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गएँ नि।
जीवपले आफ्नो करियरको बारेमा कुरा गर्न सक्छन्। जीवपले आफ्नो विशेष गरी बाबु र आमाले भनेको कुरालाई मिडियामा आएर खण्डन गर्न आवश्यक किन थिएन भने 9 महिना काखमा राखेर अझ भनौँ कोखमा राखेर हुर्काएकी एउटा आमाको व्यक्तिगत जीवन अझ भनौँ नितान्त एकदमै पारिवारिक कुरालाई जीवबले विश्वमाझ ल्याइदिए, जसले गर्दा आज जीवबको सर्वाधिक धेरै आलोचना भइरहेको छ। हामी के अपेक्षा गर्छौँ भने जीवब सुध्रन आवश्यक छ। जीवब जस्ता र्याप गायकहरू जसले नेपाली सङ्गीतलाई अर्को उचाइमा, र्याप सङ्गीतलाई अर्को उचाइमा पुर्याउन सक्छन्, तर 20 वर्षका यी कलिला ठिटा जसले आफ्नो करियर भर्खर मात्र सुरुवात गर्दैछन्, आफूले बल्ल पैसा कमाउँदैछन् र जिन्दगीलाई नयाँ तरिकाले बुझ्दैछन्, उनले आज आएर यस्ता कुरा गर्ने हो र आफ्नो परिवार, आफ्नो आमा बुबा केही पनि होइनन्, मेरो करियर ठुलो कुरा हो, म बाबुआमासँग बस्नै चाहन्न भन्ने तरिकाले उनले कुरा गर्दा पक्कै पनि त्यसले हरेक मान्छेको मन दुख्छ। उनकी आमाको मन कति दुख्यो होला त्यो त हामीले अहिले महसुस गर्न सक्दैनौँ दर्शकवृन्द, किनकि 9 महिना कोखमा राखेर निकै पीडाको साथमा हुर्काएको एउटा छोरा र त्यही छोराको जिन्दगी राम्रो होस् भनेर दुबईमा पुगेको एउटा पिताले आफ्नो छोराले 20 वर्षको उमेरमा तिमीहरूलाई रोज्दिन, म रोज्छु मात्र मेरो करियर र एनटिएफलाई भनिरहँदा पक्कै पनि बाबु र आमाको मन यसै सम्हालिन सक्दैन। जीवबले कुरा बुझ्न आवश्यक छ र जीवबले गीत सङ्गीतमा नयाँ उचाइ कायम गरिरहँदाखेरि उनले आफूलाई अब सुधार्न आवश्यक छ। रिह्याब सेन्टरबाट आफूलाई विशेष गरी लागु पदार्थबाट बिस्तारै कम गर्दै बाहिर ल्याउन आवश्यक छ र आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो जिन्दगी, आफ्नो परिवारभन्दा ठुलो कुरा केही पनि होइन, किनकि कुनै एउटा संस्था, कुनै एउटा साथीभाइ सङ्गी भनेका चलिन्जेल हो, एउटा उत्कर्षमा पुगिन्जेल हो। जब तपाईँ झर्न थाल्नुहुन्छ त्यति बेला तपाईँलाई चाहिने भनेको तपाईँको परिवार नै हो। तपाईँको परिवारले पनि तपाईँलाई साथ दिन्छ, चाहे तपाईँ सडकमा हुनुहोस् या महलमा, तपाईँको परिवार तपाईँको अन्तिम साथी हुनेछ। हामी आशा गर्छौँ जीवब सुध्रनेछन् र जीवबले आमाको बारेमा बोलेको कुरामा पश्चाताप गर्नेछन् र जीवबले आफ्नो करियरमा अझै उत्कृष्ट गीत सङ्गीत ल्याउनेछन्, किनकि जीवब जस्ता ऱ्यापरहरू नेपाली सङ्गीतको लागि, नेपाली गीत सङ्गीतको लागि आवश्यक छ। तर यो पारिवारिक झगडा अब बाहिर नआओस् र यो पारिवारिक झगडा परिवारभित्रै सुल्झियोस्। जीवबले आफ्ना माता र पिताको अगाडि गएर माफी मागुन् र माफी माग्दै जीवबले आफ्नो करियरलाई आफ्नो माता र पितालाई स्पष्ट रूपमा भनेर आफ्नो करियर कसरी अगाडि बढाउने त्यसको बारेमा डिसिजन गरून् र त्यसमा एनटिएफले मध्यस्थकर्ताको भूमिका खेलोस्। हाम्रो अपेक्षा यति नै हो दर्शकवृन्द। तपाईँ जीवको पछिल्लो समयको अभिव्यक्ति, जीवको पछिल्लो समयको प्रेस मिट, त्यसपछि उनीहरूको बुबा आमाले दिएको भनाइ र त्यसले उब्जाएको परिस्थितिको बारेमा के भन्नुहुन्छ तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। हिट नेपालको च्यानलबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने, हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।